अरू त यस्तो गाडी घोडा मात्रै हिँड्छ, यहाँको मेयर त के हो, कट्टुमा आउँछ। धेरै भेटिने सबै अहिले मेयर, मैले जति पनि मेयर भेटेको सबै हाम्रै साथीभाइ छ, उनीहरूसँग पनि राम्रै कन्ट्याक्ट छ, राम्रै बोलेर हिँडेको यस्तो जाने।
होइन?
अनि अब हाम्रो मेयर साहबको त अब आफ्नै कन्सेप्ट छ नि त, हुन्छ उहाँ गएर त्यहाँ हामीले पनि त्यो गरेको होला किन। मैले अहिले के भन्छु भने नि, अहिले आउने हाजिरमा काम मलाई यस्तो लाग्छ क्या, अब यस्तै हाम्रो यस्तै नेता चाहिँ चार पाँचजना भएर हामी त्यति सहयोगी भयो भने देश कहाँ कति छिटो बन्छ होला,
आउनु होइन, गयो भने गयो। तर अहिले
हो, पक्कै पनि।
कस्तो लाग्छ क्या मलाई। यसो हेर्छु नहुने चिज पनि हुने जस्तो लाग्यो मलाई। तर
अब यस्तो यो विगतमा अनकन्टार ठाउँ थियो नि त दाइ, होइन? यता मानिसहरू आउनै डराउँथे, हामी नै आउँदैन थियौँ, तर अहिले पर्यटकहरूको ताती छ।
हामी आउने साथी छ, लाइनको लाइन छ, खुसी साथ आउँछ, त्यही खुसी लाग्छ मलाई। मलाई त कस्तो खुसी लाग्छ भने नि अहिले
हजुर,
अब फेरि केही गर्नुपर्छ, जागरुकता भइरहेको छ।
त्यो भनेको के हो दाइ?
मेरो अब आत्मबल बढेको यो काम देखेर, मान्छेहरू आएको देखेर है, हाम्रो हर्क साम्पाङको काम देखेर जुन तरिका छ त्यस्तै तरिकाको यस्तै मान्छेहरू चाहिँ नेपालमा दुई चारजना
ठाउँ ठाउँमा हुनु पऱ्यो, दुई चारजना मात्रै होइन, सकेसम्म सबै स्थानीय तहमा होस्।
भयो भने सबै। अब हेर्नु त यहाँ यस्तो भयो कस्तो चासिएर आउँछ, आर्मी हो यस्ताहरू कस्तो रहरले आउँछ। अब म एक्स व्यापारी भन्नु अब चाहिँ एक्स त भएको छैन, त्यही पनि
मेयर साहबले हजुर हजुर
त्यस पस्किएर लाग्छ। अनि भन्नु त आत्माले न खाली पेट छ हेर्नु त, आफ्नो भात खाएर केटाहरू तातिएर आउँछ, जोसिएर छ नि।
हजुर
यस्तो मान्छेले भेट्यो जे पनि हुन्छ नि। अनि भनेपछि अनि हामी हुँदैन। अनि यस्तो कति सहयोगीहरू मान्छेहरू यहाँ काम गर्नेहरू पनि सहयोगी छ क्या, जसले हाजिरीमा काम गर्छ नि उनीहरूले पनि म हाजिरीमा छु जस्तो गर्दैन, त्यस्तो तरिकाले घरको काम गर्छ।
घरकै काम गरे जसरी उहाँहरूले गर्नुहुन्छ।
अनि एकदम कामचोर चाहिँ बिल्कुलै छैन कि अहिलेको हालमा चाहिँ हेर्दाखेरि तपाईँ काम भनौँ न कति त अब तपाईँ चाहिँ कामचोर हुन्छ नि त, तर अहिलेको मैले चाहिँ देख्छु यसो तपाईँ चाहिँ यो मैले काम गरेर चाहिँ मेरो घरमा चुल्हा चल्दैछ, मेरो फ्यामिलीहरूको लागि चाहिँ सपोर्ट हुँदैछ भनेर चाहिँ काम गर्नुहुन्छ सबै साथीहरू।
किनभने त्यो
र जो हामी आफ्नो पेट्रोल आफ्नो खाएर पनि आएको छौँ होइन, आफ्नै घरको जस्तो होइन, आफूले नै के अरे भोलि गएर त्यो मेहनत चाहिँ पाइन्छ जस्तो चाहिँ अब सबैले काम गरिराख्नु भएको छ कि। त्यसरी चाहिँ 3 दिनमा तपाईँ चाहिँ यहाँ तपाईँ यो जुन यो श्रमदान ट्याङ्की छ नि त्यहाँदेखि माथि गएर ग्याबिङ जाली तपाईँको यति छिटो भइसकेको छ, यति राम्रो भइरहेछ होइन। तलको चिल्ड्रेन पार्क त तपाईँ चाहिँ भइसक्यो जस्तोको तस्तो भइसक्यो त्योभन्दा
होइन मैले चाहिँ कामचोर भन्दाखेरि क्या, एकछिन तपाईँको कुरा कामचोर भन्दाखेरि चाहिँ त्यो पुरानो म ब्याक फ्लेस ब्याक नेपाली पुरानो हो के अरे पुरानो स्थितिको पुरानो चाहिँ के भन्छ, अब ठेकदार पनि चोर, अनि त्यो काम पनि चोर क्या।
फ्ल्यासब्याक, पुरानो स्मृतिमा अनुगमन गर्न जाने पनि उस्तै।
होइन। पहिला पहिला कस्तो हुन्थ्यो भनेदेखि अब तपाईँ चाहिँ राजाको काम कहिला जाला काम होइन, तपाईँ चाहिँ आखिरले सेलेर त्यति नै आउनु होइन, गयो भने गयो।
त्यही त होइन, मैले अहिले के भन्छु भने नि, अहिले आउने हाजिरमा काम हाजिरमा गर्ने मान्छे त उयो हो नि होइन, तर त्यो बेला चाहिँ अर्कै काम गर्ने, अहिले त्यो अर्को काम गर्ने के होला भने क्या।
तर अहिले त्यसो भन्नु
अनि यो चाहिँ सबै आत्मबल रहेछ क्या, जसरी हाम्रो हर्क साम्पाङ आत्मबल दिएर काम लागेको छ नि त। अब यही ठाउँ उहाँहरू त्यही ठाउँमा काम गर्ने, त्यही पहिला त्यस्तै काम गर्नुहुन्थ्यो, अहिले हामीसँग काम गर्दाखेरि 3 गुणा माथि सक्रिएर
जोसिएर काम गर्नुहुन्छ होइन।
नेतृत्वकर्ता र तपाईँको कमान्डरमा चाहिँ भर पर्ने कुरा हो।
भर परेर हो।
कमान्डरको तपाईँ कमान्ड एन्ड कन्ट्रोल कस्तो हुन्छ होइन, त्यही अनुसार लडाइँ हुन्छ।
ओके, तपाईँ कता हिँड्नुभएको?
त्यही फ्ल्यास
म एकछिन
ए ल, ओके, ल, हामी दाइसँग गफिँदै गफिँदै हिँड्दैछौँ।
ल कुरा त कस्तो लाग्यो, ठिक भयो नि त।
हजुर, एकदम सही हो।
म चाहिँ के हुन्छ नि एकदम रियल कुरा भन्नु मन लाग्छ क्या, खानाकुरो खाँदा जस्तो लाग्दैन क्या मलाई।
अथवा जनताले पनि हेरौँ न, होइन, हामीले पनि हेरौँ न। अब अहिले जुन जागरुकता छ, अहिले तपाईँ जसरी आइराख्नु भएको छ, अब यो के को कारणले भन्दा नेतृत्वको कारणले हो नि।
नेतृत्व के त मलाई हेऱ्यो बोलौँ बोलौँ के गरौँ गरौँ हो जस्तो क्या, एकदमै आक्रोशित भएको क्या।
अब यो उमेरमा भन्छ तपाईँले, अब उमेर त भन्न नमिल्ला होइन अङ्कमा, तर के भने तपाईँ उमेरको फरक पर्दैन रहेछ भन्नु खोजेको हो।
होइन, उमेरले केही गर्दैन भाइ, उमेरले केही फरक पर्दैन, कामले फरक पर्छ।
अब तपाईँभन्दा अझ उमेरको हाम्रो काजीमान गुरुङ बा क्या त धन्यवाद भन्नुहुन्थ्यो नि, हेर्नु त 87 वर्षको
कस्तो जस्तो भन्छ है, बोल्ने त कस्तो कुरा बोल्छ अनि फेरि बोल्नु पनि कस्तो कुरा मजा आउँछ, राजनीतिक कुराहरू यस्तो उस्तो भन्छ।
हो। दाजु, अनि अब यो कुराकानी गर्ने क्रममा तपाईँ यहाँ बस्नुभयो भने अझ सजिलो हुन्छ होला होइन?
रियालिटी छ। म चाहिँ त्यहाँ माथि जाउँ कि भन्छ, त्यहाँ जाउँ न, त्यहाँ जाउँ, यसो हेर्दै गएकोहरू किनभने
जाउँ ए ल हजुर। अनि हाम्रो मेयर साहब अब 2 दिन काठमाडौँमा हुनुहुन्थ्यो, तपाईँले यहाँ दिएको अन्तर्वार्ता पनि मैले पनि सुने, तपाईँ कस्तो उत्साहित हुनुभएको थियो होइन?
हजुर
त्यो उत्साहित हुनुको कारण चाहिँ एयरपोर्टमा उहाँलाई गरिएको भव्य स्वागत र मिडियाकर्मीहरूको चाहिँ जुन ताती लाग्यो नि त्यो देखेर होला होइन।
होइन त्यो देखेर अनि उत्साहित के त नेपालभरिको अब त्यो त पत्रकारहरू
प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई आउँदा चाहिँ स्वागत गरे जस्तो, अन्तर्वार्ता लिए जस्तो होइन, त्यो पनि छैन।
त्यो पनि छैन, त्यो पनि छैन। अब त्यहाँको अन्तर्वार्ता लिने तरिका पनि कस्तो त्यहाँको प्रधानमन्त्रीलाई होइन अप्ठ्यारो अप्ठ्यारो सोध्ने कुरा त्यो पनि छैन, त्यो छैन, उत्तर दिएको दिएकै ठ्याक ठ्याकी।
हजुर। हजुर।
अनि त्यही त मलाई त यस्तो हेर्छु है आफूलाई कस्तो खुसी होइन, हाम्रो मान्छे राम्रो काम गरेर देखेर सफल भएको देखेर, अनि त्यो सफल भयो भने हामी सफल भएको नि त, उहाँ सफल हुनु भनेको हामी सफल भएको क्या।
हजुर। ओहो। पक्कै पनि।
सफल
तपाईँहरू यताबाट भिडियो हेरेर पुरै भावुक होइन, अथवा चाहिँ एकदम उत्तेजित हुन्छ नि, ओहो म त्यहाँ भइदिएँ, झन् हामी त्यहीँ हुँदा कस्तो हुन्थ्यो हुन्छ होला भन्ने होइन।
यस्तो भावुक म त त्यहाँ भइदिए त्यत्रो। फेरि नेपाल भने त अब संसारकै भोलिपट्टि त हुने ठाउँै त्यही हो त, हाम्रो संस्था चलाउने ठाउँै त्यही हो। अनि त्यो ठाउँमा त त्यत्रो हाम्रो मान्छेलाई त्यत्रो उत्साहित भएर सम्मान गर्दा कस्तो खुसी लाग्छ, खुसी नलागेर कसलाई खुसी लाग्छ त, हामी नलाग्यो।
पक्कै पनि।
मैले यस्तो खुसी लाग्यो, ठक्क परेँ हेरेँ हेरेँ है, निदै नलागेर यस्तो हेर्छु चमिलो जाउँ त भनेको थिएँ क्या मलाई, तर अलिकति टुङ्गो भएन क्या, अब बेटुङ्गे त घर पनि दिँदैन नि त, फेरि गएर फेरि भोलिपल्ट फर्किहाल्दा फेरि के हुन्छ, हामी के भएन त।
ए हजुर।
अनि हस् भने भएर भोलिपल्ट जाउँला भन्नुभयो, गएको भए यसो अझै हाम्रो पनि यसो त्यहाँ यस्तो साथीभाइ पनि हुन्थ्यो, गफ हुन्थ्यो।
भेटघाट हुन्थ्यो। योचोटिको काठमाडौँ भ्रमण चाहिँ एकदमै तपाईँले भिडियो, त्यो भिडियो चाहिँ फेरि जुन छलफलको भिडियो आयो नि, त्यो चाहिँ त्योभन्दा अगाडिको पार्ट चाहिँ हामीले खिचेनौँ क्या, किनभने त्यहाँ साङ्गठनिक कुराहरू थियो होइन, निकै गम्भीर कुराहरू थियो।
ए ए
र योचोटिको चाहिँ निकै उपलब्धिमूलक, मेयर साहबले पार्टी खोल्ने कुरा गरिराख्नु भएको छ, त्यहाँ चाहिँ त्यो छलफल भएको हो क्या दाइ?
त्यही त, मलाई चाहिँ अब यस्तो के हो भने अब पार्टी खोल्ने कुरा हामीसँग त्यति ठुलो कुराहरू आउँदैन, तर पनि अब के भइदियो भन्यो भने अलि निखार गरेर अलि मान्छे चिनेर, किनभने अब टच टु टच अब भाइ र मेरो बोल्दाखेरि बोल्नुपर्ने एकछिन हाँसेर बोलेर भित्र तपाईँको मन के थियो मेरो मन के थियो त्यो के होस् भन्ने लाग्छ मान्छे।
हजुर।
अब उसको बिहे पनि थाहा पाउँछ, उसको बिहे पनि थाहा पाउँछ। मैले एकजनासँग त मैले नजिकै हाम्रो मान्छेसँग बोल्दाखेरि चाहिँ उहाँले राम्रै कुरा आउनुभएको थियो क्या, मैले युट्युब पनि भनेको उहाँसँग गर्दा चाहिँ होइन त्यस्तो छैन, अब काम गरेर जाँदाखेरि कुन सही हामीले सहनुपर्छ कुन मैले गर्नुपर्छ भन्ने कुराहरू ज्ञान छ, त्यस्तो हुँदैन भन्ने चाहिँ भयो होइन।
हजुर। ए
अब त्यस्तो त मान्छे एकजना दुईजना त हुँदैन, धेरै चाहियो नि त होइन। अब कतिवटा जिल्ला सातवटा होइन, कतिवटा सात प्रदेशमा सातवटा त चाहियो, सातको हेड त चाहियो, त्यो हेडसँग त कन्सेप्ट त मिल्नु पऱ्यो नि होइन कि कसो, हामीलाई त आउँदैन होइन।
77 जिल्ला 7 प्रदेश। हो।
हामी त अब सात प्रदेशको त्यहाँ नगर स्तरीयमा हेर्ने मात्रै हो,
उहाँको विचारलाई बोक्ने, विचारलाई फेरि व्यवहारमा उतार्ने होइन।
उतार्ने। अनि अब हाम्रो मेयर साहबको त अब आफ्नै कन्सेप्ट छ नि त, हुन त उहाँ गएर त्यहाँ हामीले मात्रै त्यो गरेको होला किन उहाँ त मिल्ला, त्यो बेग्लै कुरा हो। तर पनि त्यो भइदियोस् भयो भइदियोस् भन्ने लागेको मलाई, त्यस्तो भइदियो भने राम्रो हुन्छ भन्ने हो क्या। अनि त्यो एउटा बहिनी थियो नि एकदम भावुक भएको थियो त, एउटा बहिनी त राम्रो आमा
हिजो आउने बेलामा होइन रुनु भएको हो।
आउने बेलामा पनि हो रुनु भयो, किन त्यस्तो?
उहाँ चाहिँ त्यो मेयर साहबले भेट्दा अरे क्या, उहाँ मेयर साहबले भेट्नुभन्दा अगाडि हामीलाई भन्दै हुन्थ्यो, के भन्दै हुन्थ्यो भने ला म मेयर साहबलाई भेट्दा त म के हुन्छ होला है भन्दै हुन्थ्यो क्या। त्यस्तो अब फ्यान भनौँ न मेयर साहबको कामहरू देखेर एकदमै भावुक हुने अरे होइन। अनि उहाँले खादा लगाइदिनु भयो, रुन थालिहाल्यो, त्यति भावुक क्या।
अनि त्यो होइन, त्यो यस्तो धेरै छ। मलाई पनि एउटा मैले अस्ति भने होला, एउटा युकेबाट आएको त्यो उसको छोरीले इङ्ग्लिस मात्रै बोल्ने है, अनि अङ्कल हेर्नु न मेरो आमा त तपाईँहरू जानुहुन्छ, तपाईँलाई देख्नु नि यस्तो टेन्सन गर्नुहुन्छ, तपाईँहरू हिँडेको देखेर खुसी हुनुहुन्छ, ल है अब कसैले मन पराउँदैन त्यहाँ भन्छ क्या।
हजुर।
आमा त हुरुक्कै हुन्छ, आमाले फेरि के भन्नुहुन्थ्यो भने उहाँले मेयर साहबले अलिकति नबोल्दै हुन्थ्यो नि भने त्यति रहेछ कि फिल। त्यो फिल चाहिँ अब नहोस् कसैले पनि, किनभने उसले बोल्नुपर्छ भन्ने कुरो उहाँले क्लियर गर्नुभयो।
त्यो अस्तिको छलफलमा पनि
त्यही भन्दै त्यहाँ पनि त्यही
त्यही भन्दै हुनुहुन्थ्यो, मेयर साहबले फेरि आफ्नै तर्क दिनुभयो होइन।
तर्क दियो, तर्क दियो
अब म एक्लै छु, मैले नबोली के गर्नु त होइन, जनता जगाउनको लागि अन्यायको विरुद्धमा त बोल्नै पर्छ पनि भन्दै हुनुहुन्थ्यो।
कसले, त्यही त्यहाँ पनि त्यही भयो, त्यही कुरो चाहिँ। अनि त्यो जुन एउटा भाइ थियो नि त्यसको र मेरो कन्सेप्ट चाहिँ एउटै रहेछ क्या।
दोलखाको
त्यो उसलाई पनि त्यसरी यस्तो भनेर अरूले जिस्काउँदो रहेछ, अनि अर्कै आयो भने अनि त्यसको मेरो मलाई पनि त्यस्तो आयो, के भयो त मेरो मन मिल्छ त कामको के हो त्यो, त्यस मलाई खुसी लाग्यो क्या त्यो भन्दाखेरि।
हो हो, त्यो हर्के आयो हर्के आयो भन्छ अरे नि त उहाँलाई।
त्यसको मेरो कन्सेप्ट चाहिँ ऊ चाहिँ के को लागि आयो?
उहाँ होइन, उहाँ चाहिँ त्यहाँ ड्राइभिङ पेसा गर्नुहुन्छ, पहिले टिचर पनि अरे, मास्टर गरेको, अहिले चाहिँ ड्राइभिङ गर्नुहुन्छ।
ए अँ त्यही त, अस्ट्रेलिया पनि गएको के भनेको मैले?
होइन। अनि होइन त्यो चाहिँ होइन होला, ट्रायल चाहिँ गरेको, ट्राई गरेको।
ए अँ
अनि उहाँले केसम्म भन्नुभयो भने पहिले चाहिँ यो उहाँहरूलाई हेपिने खालको होइन, अब आफ्नै देशमा काम गर्दा त अलिक होच्याएर बोल्छन्, होच्याएर व्यवहार गर्छ नि। मेरो हर्क साम्पाङले ढुङ्गा बोकिसके पछाडि चाहिँ हामीलाई पनि गर्व फिल भयो अरे क्या उहाँहरूलाई होइन, त्यो आत्मबल, मेयरले त यस्तो काम गर्छ, हामी त के हो र ड्राइभिङ गरिरहेको छौँ भन्ने त्यो पेसाप्रतिको आफ्नो कामप्रतिको सम्मान जाग्यो अरे के।
अँ त्यही त यो त्यही त म होइन त्यो चाहिँ हो क्या। मैले म पनि यसो विचार गर्छु कि त्यो चाहिँ उहाँले चाहिँ उ नै गर्नुभयो क्या, के भन्छ त्यो के परिवर्तन, फुल्ली परिवर्तन।
परिवर्तन, सोचलाई परिवर्तन हो।
किनभने अब त्यहाँ भन्दै थियो क्या, हामी अचम्म लाग्यो मेयरहरूले पनि यस्तो ढुङ्गा बोकेको देखेको थिएन, यहाँको मेयर ढुङ्गा बोक्यो भनेको मतलब त्यही चित्त बुझ्यो भने धेरैलाई म सोध्छु नि आउँछ है। अरू त यस्तो गाडी घोडा मात्रै हिँड्थ्यो, यहाँको मेयर त के हो कट्टुमा आउँछ, अचम्म लाग्यो। यस्तो गर्दा पनि हुँदो रहेछ। उनीहरूको भनाइ चाहिँ के रहेछ, यसरी हिँड्दा पनि काम बन्ने रहेछ त।
तपाईँले हिजो मेरो ज्यू यता आउँदाखेरिको भिडियो हेर्नु भएन होला, मैले चाहिँ अलिअलि भनेको छु। त्यो हामी पासपोर्टको लाइनमा बस्दाखेरि के युके त्यो इमिग्रेसनमा केटाहरूले अब चिनिहाले, तर्राएको पनि रहेछ। अनि पश्चिम कहाँको एकजना होइन, उहाँले सही आएर मेयर साहब नमस्कार भनेर, नमस्कार, अब मजाले कुराकानी भयो। अनि तपाईँ पनि लाइनमा भयो क्या होइन, उहाँहरूको भनाइ चाहिँ मेयर यस्तो चर्चित मेयर पनि लाइनमा उभिने, तपाईँको त काम भइहाल्छ नि भन्ने आशयले। अनि मेयरज्यूले होइन म पनि उभिन्छु, उभिनुपर्छ किन र भन्नुभएको छ क्या। त्यो मैले अलिकति मात्रै त्यो खिचेँ होइन, अब धेरै अब आफू पनि त्यो लाइनमा भएको हुनाले अनि सोचाइ त्यस्तो छ क्या।
अनि अहिले धेरै तपाईँको यो विषयमा धेरै परिवर्तन भयो, धेरै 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 हामी मात्र यो विषयमा सोधिबस्छु नि अरू सर्वसाधारणता मलाई मनपर्छ त्यो कुरा।
हजुर।
धेरै परिवर्तन भएको छ, मान्छेलाई काम गर्नुपर्छ, यसो गर्नुपर्छ, अब हामीले गर्दा यो हुन्छ भनेर धेरै परिवर्तन भएको छ। अनि अर्को कुरो यो पार्टीको कुरोमा नि, पार्टीमा पनि बिस्तारै त हेर्नु, मैले गफ गरेको भनेको होइन, भित्रभित्र धेरै परिवर्तन भइसक्यो क्या। मान्छेले त्यो छोड्नु नसकेर मात्रै हो क्या।
हो।
मैले हिजो पनि भनेको पाप्रा जुन माथिको पाप्रा छ नि, त्यो पाप्रा त घाउकै पाप्रा हो नि, उकाउँदा घाउ हुन्छ, अनि त्यो रहिरहनु पऱ्यो, छोडिरहनु पऱ्यो कि, अनि छोड्दाखेरि अर्को चिज बढेर जान्छ कि अर्को, त्यस्तो हो क्या। अब
अब यो फेरि हाम्रो मानसिकता यो विगतको त्यो हाम्रो अब के भन्ने, अब कुसंस्कारहरूले अथवा चाहिँ होइन गलत चिजहरूले के रहेछ भने, अब जस्तो मेयर भनेको चाहिँ कुर्सीमा मात्रै बस्ने, निर्देशन दिने होइन, होइन यसो निर्णय गर्ने, गाडीमा हुर्किने, यस्तो ढुङ्गासुङ्गा त बोक्ने नै होइन, काम गर्ने नै होइन भन्ने मानसिकता बनेको रहेछ नि त। अब कार्यालय, सरकारी कार्यालयमा अथवा कुनै कार्यालयमा काम लिएर जाँदा उस लाइनमा उभिनु नपर्ने होइन, जनता चाहिँ उभिरहने, फटाफट काम गरिदियोस्, गर्नुपर्छ भन्ने मानसिकता रहेछ हिजो त्यो युवाहरूले भन्दाखेरि पनि होइन। तर मेजु तपाईँको लाइनमा भन्दा चाहिँ हाम्रो मानसिकता त्यो रहेछ क्या हिजोदेखिको, तर त्यो त गलत मानसिकता रहेछ नि त होइन है।
होइन त्यही त हो, गलत गलत एकदमै गलत होइन। त्यो मान्छेको सोचाइ मात्रै, उहाँले त्यही त परिवर्तन ल्याउनु भयो भनेको मैले त्यो सोचाइ चाहिँ परिवर्तन ल्याउनु भयो उहाँले, किनभने जुन सोचाइ थियो त्यो सोच मात्रै रहेछ क्या दिमागमा, एकछिन सोच्दाले गर्दा सबै कुरो गलत हुँदो रहेछ।
हो
अब हामी मै त हो नि, म गएर कुर्सीमा बस्दा मै ढुङ्गा टिप्ने हो, यहाँ आएर के अरे कुर्सीमा बस्दा मै हो, के फरक हुन्छ? मैले चाहिँ मेरो मनमा चाहिँ मैले राख्नु पऱ्यो कि म कहाँ छु के गर्छु। अब यति होइन, त्यो हेर्नु उहाँले ढुङ्गा बोक्दा यत्रो मान्छे आयो भने, उहाँले ढुङ्गा बोक्दा यत्रो मान्छे आयो भने अनि किन चाहियो अरू? यत्रो मान्छेको मन जित्यो त सकेको त, अब किन चाहियो अरू? ल हेर्नु, उही मेरो होइन, उही कुर्सीमा गएर बोलिहाल्छ, त्यत्तिकै बोल्छ, अब नसक्नु बोल्छ, बोल्दाखेरि काम गर्दा हुँदो रहेछ। त्यो चाहिँ उहाँले चाहिँ यो चाहिँ उहाँले चाहिँ पाकेर आएको गरेको हो क्या।
र तपाईँ एकदमै प्रभावित हुनुको कारण पनि यही हो नि, उहाँको यही जीवनशैली होइन।
यही हो, यही हो, यही हो। होइन म पनि त्यस्तै खालको काम गर्ने मान्छे नै हो कि, ठाउँ पाएको थिइनँ क्या मैले, आउन पाएको ठाउँ र सिचुएसन हुन्छ नि नमिलेको।
हजुर। र त्यो उत्प्रेरणा पनि जगाइदिनु पर्यो नि त, पात्र चाहियो नि त दाइ होइन।
चाहियो उहाँले चाहिँ
अब मेयर त हामीले धेरै भोग्यौँ, धेरैजनाले भेट्यौँ।
धेरै भेटिने सबै अहिले मेयर, मैले जति पनि मेयर भेटेको सबै हाम्रै साथीभाइ छ, उनीहरूसँग राम्रै कन्ट्याक्ट छ, राम्रै बोलेर हिँडेको, यस्तै उहाँ जस्तै हो।
हो।
तर फरक चाहिँ के भयो भने उहाँ यो फरक हो, त्यहाँ चाहिँ त्यो फरक, धेरै फरक छ। अब हेर्नु अब
अझ होइन, अझ पार्टीहरूबाट निर्वाचित हुँदाखेरिको मेयरहरूको त पछाडि त हजारौँ कार्यकर्ताहरू थिए होइन, होइन सङ्गठनको हिसाबले मैले भन्नु खोजेको, उहाँहरूलाई पनि नराम्रो नभनौँ होइन, उहाँहरू अब पास अब होइन फर्गेट यस्टरडे भनौँ न।
अब त्यो अब नराम्रो नभन, भने मैले फर्केट भनेको फर्केट नभन्नु, म चाहिँ के भन्दा
तथापि मैले पनि भन्न खोजेको चाहिँ यदि यसरी नै ती मेयरहरूले काम गरेको भए कार्यकर्ता पछि लाग्थ्यो नि त, हजारौँ थिए नि त कार्यकर्ता छन् नि अहिले पनि।
कति लाग्छ हजारौँ त्यो।
तर त्यो कार्यकर्ताको त्यो ऊर्जा कहाँ खर्च भइरहेछ, ती कार्यकर्ताहरू के गर्दै होला?
त्यही अब मैले अघि भनेको त कार्यकर्ताको त्यो अब मैले भनेको अब उहाँहरूको दिमाग चाहिँ उहाँहरूले घुमाइसक्यो, बिग्रिसक्यो क्या, दिमाग घुमेर सर्टेज भएर कस्तो कस्तो भएर बसिरहेको हुन्छ क्या। अनि मैले पनि अहिले पनि के भन्छु भने अब पनि हामी साथीभाइले पार्टी होइन, पार्टी जहाँ गए पनि हामी यो काम भनेको माटोसँग श्रम गर्ने भनेको त्यो विदेशमा सबैले काम गरेर आयो भन्छ त, सुट बुट लाएर कामै गरेर फेरि तलमाथि भएको छैन त।
हो त।
अनि यहाँ चाहिँ तलमाथि हुनुपर्ने के हो? अहिले उहाँले त्यही नै देखाउनु भएको, त्यही काम देखाउनु भएको र त्यति नसकिएन भने काम हुँदैन कि। अब हाम्रो जस्तो ठाउँमा जहाँ कि हाम्रोमा त केही नै छैन नि त, यहाँ त एउटा माटो नबनाइ, न ढुङ्गा नफुटाइ बाटो नबनाइ त के भन्दै भन्दैन त के। अनि यो ठाउँमा यो नगरे के गर्नु? यहाँ अब के अरे जस्तो हाम्रो साइन्टिस्ट के अरे के भन्छ महावीर पुन, अब त्यस्तो कठारेर हिँडिरहेको छ।
महावीर पुन पुस्तक बेच्नुपर्ने स्थिति, त्यही पनि के को लागि भन्दा कृषि औजार कारखाना बनाउन, त्यो त सरकारको जिम्मेवारी हो नि।
अनि अब देशै कृषि औजारको लागि सरकारले यस्तो यस्तो काम सरकार, अब सरकारले गाली कता गर्नु के, हामीले बोलेर ढुङ्गाले आकाशमा हानेको हुन्छ, त्यसो होइन। तर हेर्नु त महावीर पुन जस्तो मान्छेलाई हेर्नु त, अनि चित्त दुख्छ वैज्ञानिकलाई, उसले कति त्यत्रो काम लगाएर कति त्यो करोडौँ करोडौँ पैसा चाहिँ उनीहरूले फ्रीमा दिनुहुने रे, उसलाई सहयोग गर्नु नहुने, बिचरा किताब बेचेर खाइगयो आफ्नो लागि, कारखानाको लागि बिदा बनायो।
वैज्ञानिकलाई होइन, फेरि त्यो किताब आफ्नो लागि पनि होइन, त्यो कारखानाको लागि। विडम्बना यस्तो छ क्या त यहाँको।
त्यो देशको बारेमा यस्तो छ, त्यही त सोच्दा पनि अब अहिले चाहिँ हामीले सोच्दाखेरि चाहिँ हामीले भन्दाखेरि कहाँ आयो, पहिला चाहिँ मेयर नभइदिएको हामीले बोलेको नबोलेको कुरा एउटै हुन्छ, अब चाहिँ बोल्दाखेरि चाहिँ हाम्रो पनि कुरा जाँदो रहेछ, बित्छ भन्ने भयो क्या मलाई त्यसमा चाहिँ।
भनेपछि एउटा हर्क साम्पाङले यत्रो परिवर्तनको होइन सम्भाग हुन सक्नु हुँदो रहेछ भने होइन हो।
होइन, उहाँको यो परिवर्तन गर्नु उहाँको धीरता हो, के भन्छ त्यो एकदम डरो भएर गर्नु क्या। अब भोलि छोड्छ पर्सि छोड्छ भने छोड्दै छोड्नु भएन, छोड्छ होला जस्तो लागेको छोडेन, अलिक अडा नै खतरा क्या उहाँको।
अडिग अडान छ नि उहाँको, सती साल जस्तो भन्छ नि उभिने होइन, जस्तै हावाहुरीले पनि ढल्दैन अरे क्या त त्यस्तो।
अनि उहाँको अडा नै खतरा के हेर्नु न।
अब हिजो तपाईँको बेलुका 9 बजीतिर आइपुग्यो, आज बिहानै तपाईँको चाहिँ फेरि डोजर लिएर उहाँ चाहिँ माथि विश्वपादुका जाने बाटो।
होइन, अब यो त्यस्तो मेयर ढुङ्गा भन्छ के हो, अब के गर्नु सर, अब पुगेको छ, अन्त भनेको काम पनि पुगेको छ, गरेको काम पनि पुगेको छ, कोसँग बोल्नु पनि बोल्नु पनि तयारी छ होइन।
हो।
अहिलेकोले गरेर त खोके खोकेर बुढो मर्छ, खोकेर हिँड्दा पनि हिँड्नु नसक्नेहरू छ, के गर्नु, माया लाग्दो। यो चाहिँ साह्रै भएन क्या। अब के भन्नु, अब भन्नु नभने छोडिदिनु, तपाईँले कुरा नगरौँ, यो त आफ्नै
तर के भने परिवर्तन हामी चाहन्छौँ भने त्यही अनुसारको हामीले पनि अपेक्षा गर्छौँ भने व्यवहारमा पनि जनताले होइन
होइन जनताले होइन। अब यो देशमा त नि
चुन्नु पर्यो क्या आफ्नो प्रतिनिधि पनि।
यो देशमा त अब उहाँहरूले जुन त्यही पहिलाको सोचिरहनु त्यो त ऊबाट कामै छैन क्या, केही कामै छैन। त्यो एकदम सोच्नु नै गलत हो। यो नयाँ तरिकाले हामी यसरी त श्रम गरेर यसरी गएन भने काम छैन। अब बालेनले पनि बिचरा उसले त्यहाँ पैसा टन्न थियो, त्यही पैसा खर्च गरेको न हो होइन। त्यो पैसा हामी गरेर उहाँले कहाँ पुऱ्याउँथ्यो, पुऱ्याउँथ्यो, पैसा छैन, कहाँबाट ल्याउनु,
अब बालेनको बजेट छ, टन्नै आम्दानी छ, गर्ने ठाउँ फेरि छैन, सीमित छ नि त त्यहाँ।
बजेट टन्न छ अहिले, ठाउँ ठाउँ अड्काएको अड्काएको सीमित। अब हेर्नु अहिले बालेनले पनि त 5 लाख बिरुवा रोप्दैछ भनाइ मात्रै होइन, बालेनले नगर्ने होइन, ऊ पनि गर्ने हो, तर ठाउँ अनुसारको हुन्छ कि। अब हाम्रोमा छ पैसा छैन, उहाँले उहाँ जति त्यति पैसा यहाँ भइदियो भए के हुन्छ, उहाँले त मागेर भिख मागेर चलेर गर्दा होइन, त्यस्तो हो क्या।
अब धरानलाई उपमहानगरपालिका बनाउँदाखेरि उपमहानगर बन्ने एउटा चाहिँ तपाईँको इन्डिकेट के अरे भनेदेखि चाहिँ 25 करोड आम्दानी पुग्नुपर्छ भन्ने, 25 करोड आम्दानी पनि पुग्दैन हेर्नु न अन्त
कहाँबाट पुऱ्याउनु, के गरेर पुऱ्याउनु भन न, के गरी पुऱ्याउनु,
होइन। अनि आन्तरिक आम्दानी 25 करोड नभएको उपमहानगरले के के गरेछ, वडामाथि बजेट दिनु पर्यो, उता के के खर्चहरू गर्नु पर्यो अन्य होइन, विकासमा के गर्ने?
के अब कि 25 करोड पुऱ्याउनु खोलै बेच्नु पऱ्यो, खोला खोली खानाखुटी बनाउनु पहिरो जान्छ, गराउनु भइहाल्छ होइन। यो हाम्रो धरानलाई चाहिँ हेपेकै हो क्या, सबैले हेपेकै हो। अब कुरा नगरौँ भन्छ, अस्ति एउटा कि हाम्रै 5 करोड 5 अरब दिन्छु भनेर फोकटे, त्यस्तो फोकटे गफ गरेर जाने म खानेपानी मन्त्रीले उहाँ जस्तो मान्छेले हो कि
ए मन्त्री, खानेपानी मन्त्री पूर्व आफै फेरि मेयरलाई भेट्न आएर होइन म यो बाटो हिँड्नु पर्दैन, यो मिडियाको अगाडि मैले बोलेको छु भन्ने मन्त्री।
भन्ने मन्त्रीले यस्तो नजाने फकटे कुरा गर्नुहुन्छ अनि यस्तो यस्तो भयो कि अनि के हुन्छ हाम्रो धरानको?
त्यही भएर जनतामा यो राजनीतिक दलप्रति नेताहरूप्रति आएको वितृष्णा होला क्या भाइ, होइन? वितृष्णा यही कारणले आयो नि।
यही कारणले हो। अब उनीहरू आफ्नो भुँडी भर्ने मात्रै काम गर्यो क्या, देशमा आउने काम गरेन। के गरी हुन्छ आफ्नो भुँडी भर्ने, आफ्नो साथीभाइको परिवारको भुँडी भराउने, आफूलाई गराउने।
त्यतिखेर राजेन्द्र राई खानेपानी मन्त्रीले बोल्दाखेरि तपाईँ कति खुसी हुनुभएको थियो
फेरि कस्तो खुसी भयो।
होइन?
फेरि पत्रकारलाई पनि त भनेको थिएँ मैले, तपाईँहरूको लागि बोलेको छु भनेर। मलाई अब हाम्रो मेयर साहबको मनको कुरा, आकाङ्क्षा, हाम्रो मनको कुरा पुग्ने भयो भने मौका परेर के गरेको उठाउनु।
अनि भरे अहिले बजेट नपर्दाखेरि कस्तो पात्र जस्तो लाग्यो तपाईँलाई?
अब कस्तो मान्छे चाहिँ पुरै ढटुवा रहेछ, नेपाली भाषामा ढटुवा भन्छ क्या, पुरै ढटुवा रहेछ। अझै
अनि मन्त्री जस्तो पदमा बसेको मान्छेले यसरी होइन कि त त्यतिखेर पहल गरेको छु भन्नु पर्थ्यो
होइन मान्छे चाहिँ धरान होइन, मान्छे चाहिँ कहाँ धनकुटाको होइन, अनि कस्तो मान्छे धनको राम्रो मान्छे, त्यस्तो साह्रो ढाँट्ने मान्छे त नआउनु पर्ने, अति ढाँट्यो क्या त्यो, साह्रै भएन।
धनगढीमा पनि
अनि त्यो मैले त्यो हाम्रो अशोक सर पनि गएको देखेको थिएँ, के कुरा गरेँ अस्ति के सँगै जानुभएको
सँगै एउटै प्लेनमा हुनुहुन्थ्यो अरे।
हो नि, त्यो त बोल्नुभएको थियो
तर हामीले चाहिँ देखेनौँ क्या फेरि त्यहाँ एयरपोर्टमा।
एउटै फिल्म गरेँ, अनि मलाई थाहा छ त्यो कुरा गर्नु।
तर कता उहाँ सायद भिआइपी त्योबाट जानुभयो होला होइन, किनभने त्यहाँ अगाडि सबै मिडिया थियो अनि उहाँ चाहिँ भिआइपीबाट
ए फेरि यस्तो हुन्छ नि फेरि, अब उहाँसँग मात्रै बोल्छ, अरूसँग बोल्दैन, उहाँलाई अप्ठ्यारो।
हो।
मैले देखेँ बोल्नुहुन्छ होला भने तर अलिअलि चाहिँ अशोक सरसँग चाहिँ अलिकति उहाँको चाहिँ झिमझिम छ कि भन्ने देखिन्छ।
अब सम्पर्क चाहिँ छ। अहिले फेरि जसपा जुन अशोक राई नेतृत्वको छ त्यही पार्टीको खानेपानी मन्त्री हो प्रदीप यादव।
त्यो भयो फेरि।
त्यसले गर्दाखेरि अब यो बजेटको सन्दर्भमा चाहिँ अशोक राई अब माननीय उहाँ त यहाँको होइन, हाम्रो क्षेत्रको, उहाँको भूमिका अहम हुनुपर्ने हो होइन। अब उहाँको हातमा छ भनौँ न, किनभने आफ्नो पार्टीको नेता मन्त्री छ नि त, खानेपानी मन्त्री
ए त्यही त, त्यो अब उहाँले केही गर्यो भने होइन, त्यो यस्तो छ नि त, उहाँलाई धेरै सघाएको जस्तो लाग्छ है मलाई चाहिँ, उहाँलाई पहिला पनि सघाएको किनभने
हो त। अब तर त्यो काठमाडौँमा यात्रा गरिरहँदाखेरि मेयर साहबले खानेपानी विभागमा फोन गर्नुभयो, खानेपानी मन्त्रालयको सचिवलाई पनि फोन गर्नुभएको थियो। अनि विभागले चाहिँ के भन्यो भने डिजीले मैले फाइल चाहिँ खानेपानी मन्त्रालयमा पुऱ्याइदिएको छु भनेर त्यो जानकारी पाउनुभयो। उहाँ मन्त्रालय चाहिँ जान भ्याउनु भएन। जस त्यो फाइल अहिले होइन भाइ अब खानेपानी मन्त्रालयसम्म चाहिँ पुगेको छ भन्ने चाहिँ जानकारी पाएँ।
होइन के होस् होइन, पुगोस् होइन, राम्रो गरोस्, धरानलाई हेरेको छैन हेरोस्, सबै पार्टीको मान्छेले हेरोस्।
हो,
किनभने धरानको लागि भन्दाखेरि हर्क साम्पाङ मात्रै बन्ने होइन, सबै पार्टीको बन्ने हो नि त। यो चाहिँ हामीले अलिकति सपार्नुपर्छ जस्तो लाग्छ।
हजुर,
किनभने भोलि जसले जित्दा पनि धरानको लागि चाहिँ होइन बोल्ने।
हो,
अब भोलि उहाँहरू चुनाव आउँदा पनि त खानेपानीकै त बोल्नु पऱ्यो, के बोल्छ के हर्क साम्पाङ खानेपानी होइन म भन्दिनँ, अर्को भन्नु मिल्छ मिल्दैन। त्यस्तो कुरो। अरू सबै ठिकै छ है। मलाई काठमाडौँमा एकदमै राम्रो लागेको छ अहिलेसम्म देखेको कुरा, अहिलेसम्म जति आउँदैछ नि एकदम राम्रो लाइफ ट्र्याकमा गएको छ क्या। अब मलाई एउटै मात्रै के भने अब मान्छे चाहिँ राम्रो राम्रो भेट्नु पऱ्यो होइन,
निट एन्ड क्लिन मान्छेहरू नेतृत्वमा आउनु पर्यो।
क्लिन नेतृत्वमा आउनु पऱ्यो। हामीले पुरानो मान्छे ल्याउनु भएन, पुरानो मान्छे ल्याएर त्यो एकछिनको अनुहारको त्यो हेरेन, हामी नयाँ ल्याउने, किन नयाँले काम गर्दैन, गर्छ नि होइन। फेरि अर्को ठाउँबाट जोडेर अर्को ठाउँबाट ल्याएर जोड्यो भने त्यो राम्रो हुँदैन, किनभने त्यो मान्छे ठिक पनि हुँदैन। हाम्रै उमेरको आफ्नै उमेरको ल्याउनु पऱ्यो। उमेर भन्दा पनि अब कतै नलागेको केही भएको एकदम फ्रेस मान्छे आउनु पऱ्यो।
फ्रेस मान्छेहरू आउनु पर्यो।
त्यसले गर्दाखेरि अरू केही छैन, हामीलाई
त्यो नेपाली उखान चाहिँ वल्लो घरको नरे पल्लो घरमा सरे चाहिँ गर्ने खालको मान्छे चाहिएन।
सऱ्यो भने त्यो चाहिँ किन त्यो चाहिँ पुरानो स्टाइल हुन्छ क्या, पुरानो धागो हुन्छ। त्यसले गर्दा राम्रो मान्छे ल्याउनु पऱ्यो, राम्रो छान्ने पऱ्यो, बिस्तारै होस् राम्रो गरौँ। हामी जे गर्छौँ गर्छौँ, सघाउँछौँ। हामी त अब सघाउँछौँ भनेर आइसक्यौँ।
तपाईँ पनि अब भोलि पार्टी सङ्गठन बन्दाखेरि सघाउने हो।
त्यो त हिँडिसक्यो त, अघि बोलिसक्यो, हिँडिसक्यौँ, सघाउँछौँ अब त। अब भनेपछि सघाउने भयो, हामी चाहिँ सघाउने हो।
हजुर हजुर,
अब हामी चाहिँ केही त्यो पदमा लिँदैनौँ, पद लिने पनि होइन, तर कसरी हुन्छ साथीभाइको चाहिँ पद चाहिँ नलिनु भनेर लिनै पर्छ कि, तर आफ्नो ठाउँको यस्तो पद होइन कि सघाउने पद, सल्लाह दिने।
सघाउने, सल्लाह दिने, सल्लाह सुझावहरू दिने एकदमै।
अब उहाँले छोड्नुभयो भने त ठिकै छोड्यो, उहाँले केही पनि भएन। तर यो सिस्टममा चाहिँ सघाउनु चाहिँ हामीले यो
भनेपछि भोलि मेयर हर्क साम्पाङको नेतृत्वमा बन्ने पार्टी सङ्गठनमा कुन्दन श्रेष्ठलाई हामीले देख्न पाउनेछौँ त्यहाँ, होइन?
होइन होइन।
एउटा प्रमुख भूमिकामै तपाईँको भूमिकै हुनेछ।
अब हामी जस्तो मान्छेहरू के प्रमुख हुन्छ, यी यस्तैहरूले यही थियो सल्लाह सुझाव त
जे सल्लाह सुझाव दिनेमा पनि सल्लाहकार कमिटी भन्ला अथवा केही भन्ला, होइन?
कतिसम्म अब के के हुन्छ थाहा हुँदैन होइन। राजनीति अझै पनि बुझिँदैन, राजनीति भनेको राजनीति हो। उहाँले जतिसम्म बोक्नुहुन्छ हामी त्यहाँ बोकिन तयार छौँ, जोड्नु जोडेन त्यो जरुरी। मलाई त्यस्तो पिर छैन, त्यो चाहिँ अब अहिले भनिदिइरहेको, किनभने अब यस्तो गऱ्यो अरे, त्यता निकाल्यो अरे, राख्यो अरे भन्ने हुन्छ नि, हामी त्यसमा छैन।
हजुर।
हामीले राख्दा पनि ठिक छ, नराख्दा पनि ठिक छ, किनभने पदै छैन।
पदै चाहिन्छ भन्ने छैन, तर सङ्गठन राम्रो बनोस्, पार्टी राम्रो होस्।
कसरी हुन्छ देशको लागि र उसको लागि चाहिँ गर्ने हो, हाम्रो लागि, व्यक्तिको लागि चाहिँ होइन।
होइन, एकदमै।
अब किनभने अब म त्यहाँ हल्कासम्म लागेर म एउटा के हुन्छु मस्न बस्छु भनेर त्यो चाहिँ होइन। त्यसमा सल्लाह दिने हो, राम्रो कामको लागि सल्लाह दिने, अनि मान्नु नमान्नु उहाँको काम हो होइन। पदमा चाहिँ पद चाहिँ चाहे ओगट्न जाने होइन म चाहिँ है।
हुन्छ दाजु, ल धेरै धेरै धन्यवाद कुन्दन श्रेष्ठ दाजु।
ओके छ, thank you, ल धन्यवाद सुन्नेलाई पनि भन्नेलाई पनि होइन। एउटा कुरा चाहिँ के भन्नु पऱ्यो भने अब हाम्रो संस्था भनौँ न, अब हामी पार्टी सङ्गठन, अब म चाहिँ पार्टी भनेको अलिक बुझेन, हामी अगाडि बढेको छौँ।
पार्टी सङ्गठन,
हजुरहरूले कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूले कहाँ कहाँबाट के के हुन्छ कसरी हुन्छ सघाइदिनु पऱ्यो, हेल्प गर्नु पऱ्यो, हेल्प होइन यसलाई हेल्प भन्नुपर्छ, के भन्नु, साथ सहयोग चाहियो हामीलाई, समर्थन।
हजुर, साथ सहयोग समर्थन चाहियो।
किनभने हामी पहिलाको अर्को पुरानो खालको होइन, नयाँ खालको पऱ्यौँ। नयाँ स्टाइलले कसरी सहयोग गर्नुहुन्छ, बोलेर हुन्छ, कुदेर हुन्छ, कोही एउटा छोरा के अरे भाइ भतिजो छ भने भाइ भतिजोलाई भनिदिएर हुन्छ होइन। अब छोराहरू उता होला, बाउ यता होला, बाउ यता आफन्त हुन्छ, उहाँलाई बुझाइ बुझाइ गर्नु होला।
अथवा आफन्तहरू हुन्छ।
अनि त्यसमा तलमाथि भयो भने नजिकको छ भने हामी छौँ, हामी त्यसो भन्छौँ गर्छौँ है, केही छैन हामीलाई, बोल्नु हामी बोलिदिन्छौँ। र त्यतिको लागि मेरो सल्लाह सुझाव दियोस् है, बाहिर हेर्नेहरूलाई। नमस्कार।
त्यतिखेर चाहिँ भइरहेछ।
भनेको छु।
ए ठुल्ठुलो एक दुईवटा बोल्नु न हौ भाइहरू, ल्याउनु
होला त फेरि कुनै कुनै बेला बौलाएर पनि आउँछ होइन फेरि।
के भन्छ? हाम्रो लागि चाहिँ सम्भव बनाउँछ नि बनाइसक्यो, राम्रै बनाइरहेछ। अब कुन दिन भयो हजुर, खटेर खटेर हात दुख्यो भने पनि पाएको थिएन, टाउको दुख्यो भने पनि पाएको थिएन है। पानी त।